बाँसबारी छाला जुत्ता कारखाना चीनले ल्याइदियो, त्यही नि त प्रगति भने एउटा ठिक छ, त्यो त म भन्दैछु।
प्रगति होइन, औद्योगिकरणका पूर्वाधार बनाए भन्ने कुरा मात्रै हो।
बाँसबारीको नियम तपाईँलाई थाहा होला नि, त्यहाँ बनेको जुत्ता नेपालमा बिकेन भने नबिकेको जति जुत्ता चाइनाले किनेर लगिदिने नियम हो। यही हो नि, भएको यही हो नि है।
ए
अब बाँसबारी छाला जुत्ता कारखाना भनेपछि छाला उत्पादन हुनुपर्ने होला नि, हो? कहाँ फर्म चलायो त नेपाल सरकारले, मलाई भन्नु नि त। त्यही तराईका चमारहरूले सङ्कलन गरेका छाला होइन त?
त्यही हो।
यो चल्छ त छाला उद्योग चल्छ अनि
त यसको विकल्प के गर्ने त? यो त फेरि आफ्नै ठाउँमा गलत थिएन होला।
म भन्दैछु, म गलतै थियो। यो कस्तो थियो भने, मैले गलत थियो के अर्थमा भनेको त भने, पहिला पहिला भित्तामा चाहिँ कपडा झुन्डाउनको निम्ति किला ठोक्ने चलन थियो, अहिले चाहिँ प्लास्टिकको टाँस्ने चलन आएको छ के, होइन?
ठोक्थ्यो,
हो, राजा महेन्द्रको पालामा खुलेका उद्योगहरू त्यस्तै भित्तामा टाँसिएका थिए, किन तिनको जमिन नै थिएन। कपडा कारखाना खोल्ने, धागो कारखाना नखोल्ने, धागो कारखाना खोल्ने, कपासको खेती नगर्ने, अचम्मको थियो नि, होइन?
नगर्ने।
अनि कृषि सामग्री संस्थानको कारखाना खोल्ने, फलाम खानी नचलाउने, वाह गजब छ नि कुरा त। त्यसकारण त्यो के थियो त भने त्यो औद्योगिकरणको वास्तविक प्रक्रिया थिएन, थिएन, थिएन र त म अरूलाई दोषै दिनु छैन नि, हामी त तपाईँ त विज्ञ हुनुहुन्छ नि त, हामी त छलफल त तर्कको आधारमा गरेर हुन्न, तथ्यको आधारमा गर्नु पर्यो। त्यही कारणले गर्दा त 38 सालपछि पुग्दा, 40को सालमा पुग्दा त पञ्चायतसँग बजेट बनाउने पैसा पनि थिएन नि, साँचो कुरा त यही हो, होइन? त्यस कारण त उसले आइएमएफसँग पैसा माग्यो होइन र? आइएमएफसँग पैसा मागेकै हो नि त। र आइएमएफले भन्यो कि अब स्ट्रक्चरल होइन एडजस्टमेन्ट प्रोग्रामलाई मान, नवउदारवाद भने त्यही थियो, न्यू लिबरलाइजेसन भने त्यही थियो, यो माग्छौँ भने हामी सहयोग गर्छौँ। त्यसपछि पञ्चायतले सहयोग गर्यो, त्यसपछि अनि विश्व ब्याङ्क र आइएमएफको पोल्टामा गएको नेपाल, त्यहाँबाट सुरु भयो नि त न्यू लिबरलाइजेसन नेपालमा।
अब अहिले आउनु त, अब अहिले कसरी तपाईँ सिस्टमलाई तपाईँ जस्टिस दिनुहुन्छ त अहिले चाहिँ? किनभने
अहिले त त्यो प्रक्रिया झाँगिएर पञ्चायतको पालामा सुरु, पञ्चायतको अन्तिम दिनहरूमा कंगाल भएको पञ्चायतले आइएमएफसँग पैसा ल्याएर बजेट बनाउन थाल्ने स्थिति सुरु भयो।
भयो।
त्यो सुरु भइसकेपछि बहुराष्ट्रिय कम्पनीहरू यहाँ वारवारी आउने भइहाल्यो। त्यसपछि त्यसको बलमा नवउदारवाद अन्तर्गत आउने हो नि त, आयो। आइसकेपछि स्वाभाविक रूपमा पञ्चायत गयो। गइसकेपछि त त्यही अर्थतन्त्रको मोडल र विकास भयो यो। त्यही बेलामा सुरु भएको नवउदारवादी अर्थतन्त्रको मोडल झाँगिँदै जाँदाखेरि के भयो त भने पञ्चायतकालमा खुलेका केही चिजहरू पनि बन्द भए, हुन्थ्यो त्यो त, त्यो त मोडलै त्यही थियो नि।
बन्द भए। अब हामी के गर्नुपर्ने थियो? कि गर्यौँ न कि गर्यौँ त त्यसो भने?
गरेनौँ, गऱ्यौँ।
हो, त्यो चाहिँ त्यसको सापेक्षतामा त्यसलाई के भन्ने, यसलाई के भन्ने त?
त्यसको त्यो आफै के थियो भन्दाखेरि एउटा निरङ्कुश शासकले आफू बाँच्नका निम्ति आफूले पनि त कतिसम्म पैसा थिएन हेर्नुहोस्, आफै बसेर दरबार बेच्दै खानुपर्ने थियो नि त, बुझ्नु पर्यो क्या यहाँ कुरा, होइन?
ले निम्ति
आफै बसेको सरकार आफ्नै सरकारलाई बेच्दै, दरबार आफ्नै सरकारलाई बेच्दै भात खानुपर्ने स्थिति थियो। त्यो स्थितिबाट त त्यो राजतन्त्र पनि त अलिकति पैसा होस् भन्ने चाहन्थ्यो नि त। त्यस कारण उसको औद्योगिकरणको ध्यान थिएन, किनकि भूमि सुधारै गर्दैन थियो। भूमि सुधार नगरिकन त औद्योगिकरण हुँदै हुन्थ्यो नि। त्यस कारण त्यति बेलाको पञ्चायतका शासकहरूले आफ्नो मनमोजलाई अलिकति अगाडि बढाउनका निम्ति विदेशीहरूसँग मागेर केही उद्योगहरू टाँसेका थिए, तर त्यसको जग केही पनि थिएन। जनकपुर चुरोट कारखाना भन्नु नि त, सुर्ती कारखाना खेती चाहिँ कहाँ थियो त?
अलिअलि थियो त भन्छन्, त्यो भन्छन्।
अलिअलि थियो भनेर भएन नि, भर्जिनिया सुर्ती चाहियो नि, होइन? सुल्पामा बेल्ने सुर्तीले त भएन, होइन? भर्जिनिया सुर्तीको खेती त व्यापक भएन, होइन?
भएन।
त्यसको प्रमाण त चाहिँ उयो हो नि त, राणाकालमा सुरु भएको चाहिँ नि जुट मिल डुबाएको होइन, जुट त यही फल्ने चिज हो नि, होइन? त्यसैले कुरा के थियो भने त्यति बेलाको शासकले आफूलाई टिकाउनका केही पैसा बनाउनका निम्ति शीतयुद्धको फाइदा उठाएर केही कुरा टाँसेका थिए, तर त्यसको जग केही पनि थिएन। त्यसको जग नभएको हुनाले उनीहरूको सोखमा पैसा खर्च गर्दा गर्दै सिद्धियो। सिद्धिएपछि आइएमएफसँग लडेर साम्राज्यवादसँग लडेर जोडिदिएका थिए। त्यो जोडिसकेपछि बहुदल आइसकेपछि त्यसका झन् मतियारहरू आए र त्यसलाई तीव्र रूपमा अगाडि बढाए र 80 लाख मान्छेहरू विदेश जानुपर्ने ठाउँमा हामी पुग्यौँ। त्यसकारण अहिलेसम्मको म त के भन्छु भने जङ्गबहादुरको बेलायत यात्रापछि नेपाल अहिलेसम्म मूलत साइड साइडमा राम्रो पनि काम भएको छ कतिपय, तर मूलत नेपाल उपनिवेशीकरणको तीव्र प्रक्रियामा थियो। अहिले नयाँ भूमण्डलीकृत पुँजीवादले न्यू लिबरलाइजेसनको अवधारणा लिएर आयो, त्यसले नव औपनिवेशीकरणको चक्रमा हामीलाई लग्यो, हैन? त्यसको उच्चतम रूप भनेको अहिलेको एमसीसी हो।